फाइनली काम चाहिँ बन्यो है। अब चाहिँ यो यसको पनि टेन्सन भएन होइन, यो काम पनि बनिसक्यो आज चाहिँ। र काम चाहिँ भित्र अफिसमा चाहिँ भिडियो बनाउन दिँदैन होइन, त्यही कारणले बनेन। र हामी चाहिँ काम फिनिस गरेर बाटोमा आइसकेका छौँ। अब चाहिँ हल्का के चिज हो त्यो?
धुने मिसिन आन गाडी धुने मिसिन, गाडी साडी धुने मिसिन।
हाँ, बच्चाको
अरे गाडी साडी धुने मिसिन, गाडी मान्छेका।
कि ठुलै गाडी हो? ठुलै गाडी छ नि हो। ए खतरा छ त यार,
ले चलो बाइक धोने के लिए काम आ जाएगा।
बाइक धुने के लिए के फेरि दोबारा फेरि आएछ कि यार, दोबारा आउला फेरि।
हाँ
पहिले नयाँ बाइक त लिएर आउँ यार।
तो रात गई बात गई।
रात के बाद के ऐसे कैसे हो सकता है यार, रात भी अपनी बात भी अपनी है यार, कभी चेंज नहीं होगा तब समझे। कति ठुलो खड्डा छ यार। ओए सुनो, जहर पियोगे?
हेलो। हाँ
जहर पियोगे? नहीं
आप पी लो।
पिलाओ, पिलाओगे?
हाँ आप पी लो खुद,
आ जाओ, पिला पिला। तुम पिला देना।
मैं क्यों पिलाऊं, मेरे को फंसना थोड़ी है।
नहीं भाई, मैं तो जहर पी के, हाँ मैं तो जहर पी के बोलूँगा, साथ में बोलूँगा इसने पिलाया जबरदस्ती, और तुम्हें भी ले जाऊँगा साथ में।
तो जाओगे जाओगे मेरे को भी साथ में।
तुम्हें फांसी के सजा मिलेगा समझे, फांसी की सजा। I'm joking. छोटू चलो जाने हो यहाँबाट, जाने हो वहाँ,
हाँ कहाँ वहाँ क्या करना जाना
ऐसे ही बस
है? चलो सिटी चलो।
सीधे चलना है। आज स्विमिङ चलना है क्या?
हाँ ना
स्विमिङ चलना है आज? कल चलेंगे, कल पदम भैया की भी छुट्टी है।
ठंड है यार, ठंड का मौसम है, ठंड और क्या।
है ठंड के मौसम में? अरे मेरे भाई शर्म करो यार, ठंड के मौसम में यार। कल पदम बोरो के साथ चलेंगे है ना, कल उनकी छुट्टी है ना। स्विमिङ गर्न एकदमै मजा आउँछ। त्यति अब स्विमिङ गर्न जानेको चाहिँ होइन होइन, तर पनि एकदम साथीसँग गएर पानीको भित्र चोप्लुम चोप्लुम गर्दाखेरि चाहिँ मजा चाहिँ एकदमै आउँछ। यस्तै पनि यति धेरै गर्मीको मौसममा है। ऊपर से चलेंगे नीचे चले? ऊपर से चलते हैं ना, नीचे से वहाँ पहुँचेंगे यार, ऊपर से चलते हैं। फ्लाइओभरको तलबाट गयो भने चाहिँ फेरि वहाँ आउँछ कि हुड्डा सिटी सेन्टर, वहाँ हुड्डा सिटी सेन्टर पुग्नुपर्छ, फेरि उताको बाटो जानुपर्छ, फेरि भक्तपुर चोकवाला रोड जानुपर्छ कि, अलिक लामो पर्छ। त्यही भएर चाहिँ हामी लामो परे त बरु केही फरक पर्दैन, बिचमा चाहिँ एकदम जाम हुड्डा सिटी सेन्टरको सेन्टरमा, अनि त्यो बाटो चाहिँ अलिकति बत्ती धेरै छ नि त त्यो लाइनमा, त्यही भएर उभिनुपर्छ। यसमा चाहिँ अब त्यहाँबाट ठक्क हामीले हाइवे माथिको फ्लाइओभर पक्रेपछि त सर जान पाइयो मजाले होइन। हो त्यो हो कि उभिन चाहिँ नपरोस् भन्ने एउटा सिद्धान्त चाहिँ त्यही हो। अब यहाँ चाहिँ ट्राफिक पुलिसहरू चाहिँ बसिरहेको हुन्छ, अब बस्न चाहिँ बसिरहेको छ अलि अलि टाढा। यहाँ एकचोटि चाहिँ हाम्रो बाइक छोपिदिरहेको थियो क्या यहाँ, अनि छोपिदिरहेको थियो, अनि फेरि पैसा दिएर छुटेको 100 रुपियाँ पक्राइदिएको। म र चाहिँ मेरो साथी गोकुल थियो, अनि हामी चाहिँ हल्का त्यहाँ चिया पिउनलाई गएको थियौँ। अनि चिया पिएर अनि चाहिँ रङ साइड, हल्का रङ साइड आएको देखिरहेको रहेछ, च्याप्पै के फेरि। अब रङ साइड आछस् देखिरहेको छु भनेपछि अब के भन्न नि भएन। यहाँबाट चाहिँ उकालो बाटो छ, कतिको जाम छ, जाम चाहिँ यो उकालो यो फ्लाइओभरको बाटो हो, यसमा चाहिँ जाम चाहिँ बवाले मिल्छ होइन। अगर जाम मिलेन भने चाहिँ मजा आउँछ, मिल्यो भने चाहिँ हामी वहाँबाट चाहिँ अलि अगाडि गएर रोड चाहिँ चेन्ज गर्न मिल्छ, तल्लो बाटो जान मिल्छ, सर्भिस लाइनवाला त्यो बाटो चाहिँ हामीले हिँड्न सक्छौँ। र गाइस फाइनली पछाडिबाट चाहिँ डिफर दिइराख्नु भएको छ दाइले, ट्याक्सीवाला दाइ हुनुहुन्छ होइन, र अगाडि पनि ट्याक्सीवाला दाइ हुनुहुन्छ। यहाँ चाहिँ इन्डियन ओइल हेर्नुहोस् त, पेट्रोल लिएर चाहिँ ट्रक आइरहेको छ। एमजी कम्पनीको गाडीको चाहिँ सोरुम यहाँनिर छ है, सामान्य हजुरले देख्न सक्नुहुन्छ।
स्टार मल चाहिँ यतातिर हो, मेरो चाहिँ लेफ्ट साइड स्टार मल है त। हामी आउँदा चाहिँ पल्लो बाटो आएको थियौँ, अहिले चाहिँ यो बाटो आएका छौँ। एक्सप्रेसमा चाहिँ यस्तोमा हाइवेमा चलाउन चाहिँ बवाल मजा आउँछ, अलिकति यो बाटो चाहिँ अलिक भिड हुन्छ, त्यही कारणले गर्दाखेरि हो, नत्र त हाय हाय मजै आउँछ, मजै आउँछ रे मामा। अटोवाले मामा थोडा पछाडि चाहिँ उहाँ किसानलाई चाहिँ अब एकदम गीत गाइरहेछन्, भैलो आएको छ है उनलाई, फेरि भैलो आइरहेछ, यिनलाई चाहिँ मजा छ पछाडि बसिरहन् होइन, मेरो पेटलाई चाहिँ माजालाई बनाइरहेछन्। हामी चाहिँ फिल्डमा छौँ है त गाइज, डर्न मत। एकदमै बवाल, एकदमै बवाल रोड चाहिँ, एकदमै मौसम त आज त ओहो मामा मौसमले दिल जित्ले अरे,
ओके।
मौसमले दिल चाहिँ जितिहाल्यो आज होइन। अब चाहिँ दिल जितेको बेला चाहिँ अब एउटा कोक माग्छ कि अब के माग्छ है अब, त्यही हो। ल हेर्नुहोस् न अटोमा है टक्क, यो अटोमा पछाडि बसेर फर्केर बसेर बस्यो भने म चाहिँ 100% चाहिँ मलाई चाहिँ यार रियाउँछ यार, बमिटी आउलो जस्तै हुन्छ त भनेको मामा, बमिटी आउलो चाहिँ हुन्छ भनेको। चलो अपन चाहिँ यहीँबाट तल चाहिँ जानुपर्ने हुन्छ है। ल हेर्नुहोस् ए क्यामेराहरू छ है त त्यो रोडमा चाहिँ यसमा ल हेर्नुहोस् है क्यामेरा कति छ है, स्पिड र क्यामेरा के अलि धेरै स्पिड हान्दै हो भने त फेरि चलान पनि हो कि सिधै मोबाइल फोनमा चलानको म्यासेज। चलाउन मजा आएर के गर्नु। ल यति चाहिँ केही खाइदिनु हामीले, सोरोटी गरेको थिएँ, मजा आएको थियो होइन। चलो गाइस अब चाहिँ यहाँ सानो सानो कोक खाने खाउँछ, अनि कोक खाएपछि मिलाउला है त। ल गाइस अहिले चाहिँ हामी फाइनली राजीव चोक आइयो है त। राजीव चोकको नजर देख्न सक्नुहुन्छ हजुरहरूले है। सर हामीले यहाँ चाहिँ कोक र नमकिन चाहिँ लिएर आएको छौँ, कोक खान्छौँ बसेर होइन टक्क, अनि चिसो क्या चिल्ड। अनि कोक खाने, कोक खाएपछि बाइक चाहिँ यहाँ खडा छ, बाइक यता उभिरहेछ, टक्क चिसो कोक खाने मन लाग्यो। मौसम त एकदम दामी छ आज, चिसो कोक खान्छु बसेर अनि फेरि जानुपर्छ है त। हजुरहरूलाई चाहिँ म घर गएर देखाउँछु म चाहिँ के लिएर आएको छु भनेर, के कामले गएको थिएँ, के लिएर आएको छु भन्ने कुरा चाहिँ हजुरलाई देखाउँछु म। लास्टसम्म चाहिँ हेर्न चाहिँ नभुल्नु होला है त। यहाँ चाहिँ सर्व काम यता रोड छ, यता सर है, क्या दामी काम चलिरहेको छ है। अङ्कलले चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ है। ल बाबा चाहिँ यहाँ चाहिँ हामी चाहिँ बस स्ट्यान्डमा टक्क बस स्ट्यान्डमा बसिरहेको छौँ र एकदम बवाल मौसम, बवाल दामी छ है त। अनि हाम्रो बेटाले चाहिँ पछाडि के गीत गाउँदै आएको अरे?
सोरोटी।
सोरोटी होइन। ल सोरोटी चाहिँ अहिले असार लाग्दै सोरोटी सुरु भइसकेको छ है त हाम्रोतिर चाहिँ। हजुरहरूकोतिर तिज सुरु भयो कि अब के सुरु भएको छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त। ल गाइस क्या हो रहा है।
चेस।
सो गाइस फाइनली हामीले चाहिँ मजाको चिसो चिल्ड कोक अनि चाहिँ चिप्सहरू चाहिँ खाएर निस्किसक्यौँ है त गाइज। अब धेरै बस्नु पनि भएन बाहिर, किन भन्दाखेरि आज चाहिँ पानी पर्ने सम्भावना एकदमै बढी भयो जस्तै लागिरहेछ होइन। अनि हल्का फुल्का मसिनो मसिनो पानीको छिटाहरू परे जस्तै भएको छ, त्यही कारणले चाहिँ हामीले अब निस्किनु पर्यो। र गाइस यति बेला चाहिँ हामी मैदान त अगाडि आइसकेका छौँ गाइस है त। पछाडि चाहिँ हाम्रो किसन लड्केको चाहिँ अब चलिरहेछ, गीत चलिरहेछ होइन। र मैदान त टक्क मैदान त मैदानबाट चाहिँ हामी सरर जाँदैछौँ। र पानीको छिटो छिटो पऱ्यो क्या पानीको त होइन।
पानी
ए लड्के
कति है क्या?
हाँ
कति है क्या बारिश?
लाग्दो रिया है। हामीले चाहिँ भैयाको अगाडि जान दियौँ है।
जस्तै पानीको छिटा छिटा परिरह, अब पानी पर्छ कि भन्ने जस्तो चाहिँ फिल भएको छ। पानी पऱ्यो भने चाहिँ बवाल हुन्छ, धेरै दिनपछि चाहिँ पानीमा भिज्न पाइन्छ होइन। पहिलो पानीमा चाहिँ भिज्ने हो, मजाले भिज्ने हो। अनि के भयो तिम्रो, तिमीलाई के भएको छ पछाडि बसेर? के भइरहेछ पछाडि भनेको?
धन्यले खसेन चिलाउनी।
धन्यले खसेन। वाह
हेलमेट खोलेको त स्वाट्टै धन्यले।
वाह मालिक वाह। रुक है भाइ, रुक है। लगाइ हामी चाहिँ भक्तपुर चोक आइसकेको छ फाइनली, भक्तपुर चोकको बत्तीमा है त। यो कुन छ है? ल बत्ती चाहिँ खुलिसक्यो है त। म त ढले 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 ढले, म त ढले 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 ढले। ल गाइस, ठेकामा दारू खाने मान्छेले यहाँ चाहिँ कन्ट्याक्ट गर्नलाई त बिग्रिनै हुँदैन है त, बिग्रिनु हुन्न, चट बिग्रिने होइन है त। कहाँ रोक्सी खाने त नि यार,
वालाले राखिदिएको।
ठक्कै अगाडि आइदियो त भने यार। जे भयो नि गाइस, हामी चाहिँ आफ्नो सोसाइटीभित्र चाहिँ एन्ट्री गरिसकेका छौँ र एकदमै बवाल मजा आयो आजको दिन चाहिँ एकदमै दामी भयो, टाइम पास बवाल भयो होइन। आफ्नो काम पनि बन्यो र घुम्न पनि एकदमै मजा आयो। ल त्यही हो, I hope हजुरहरूलाई चाहिँ मेरो भिडियो चाहिँ एकदमै मन परेको छ होला। परेको छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्स्नु होला है त हजुर। Thank you.